सबैलाई नमस्ते र फेरि पनि स्वागत गर्न चाहन्छु नेप्से फ्लोमा। र नेप्से फ्लो मार्फत चाहिँ तपाईहरुलाई चाहिँ के अपडेट गराउन चाहन्छु र यहाँनिर nepseflow.com मा जानु होला र यहाँनिर गइसकेपछि तपाईहरुले चाहिँ मार्केटको केही अपडेटहरू पाउन सक्नुहुन्छ। त्यस्तै ओपन मार्केट हब गर्नु होला, त्यस्तै ट्रेडिङ गाइड भन्ने पनि छ। यसमा चाहिँ तपाईले ट्रेडिङ गाइडमा जानुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ नेप्सेको अपडेट पनि पाउनुहुनेछ, जुन चाहिँ म्यानुअल्ली हुने गर्छ। र यहाँनिर हेर्नुभयो भने जुन चाहिँ हामीले मार्केटलाई 2670 हुँदै यो डाउन आउँछ भनेर चाहिँ भनिएको थियो। एक्ज्याक्टली मार्केटले चाहिँ 2600, I think आज 47 आएर चाहिँ हल्का माथि गएको छ र अराउन्ड चाहिँ अहिलेको सिनारीमा चाहिँ यहाँ बारम्बार रिपिट गरिएको छ, 2620देखि 30को बिचमा आउन सक्ने, जुन चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले 30देखि 50को बिच हुन सक्ने भनेको थिएँ। तर मार्केटले स्विङ क्रिएट गर्ने बेलामा त्यो क्रिएट गरेको छ। I hope अब यो एरिया चाहिँ एउटा अकुमुलेट जोन देखिएको हुनाले यो एरिया आएको छ र 2705 भन्दा माथि ब्रेक गर्यो भने चाहिँ हामीले चाहिँ यसलाई मार्केटलाई अपसाइड भन्न सक्छौँ। र हामीले बारम्बार यो रेक्टेङ्गल एरिया बनाएका थियौँ र त्यही रेक्टेङ्गल एरियामा चाहिँ मार्केटले डाउन ट्रेन्ड क्रिएट गरिराखेको छ। यहाँनिर हेर्नुहुन्छ भने यो पनि यहाँ भनिएको थियो। त्यस्तै तपाईँले हेर्नुहुन्छ भने यो यहाँ पनि त्यही भनिएको थियो। यहाँ क्लियरली यहाँबाट बाउन्स भएको हेर्नु होला, यहाँबाट बाउन्स हुन्छ मार्केट भनेर भनिएको थियो। यो तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। अब यसलाई मार्केटमै गएर हेरौँ, हामीले इन्टरडेमा गएर हेरौँ, 1 आवरको चार्ट गर्दा हेऱ्यौँ। यहाँ हेरियो भने चाहिँ क्लियरली 1 2 थर्ड फोर्थ र फिफ्थ ट्रङ्केट गरेर यहाँनिर ए, यहाँ बी र 1 2 3 4 5 गर्दै यो एरिया जुन चाहिँ 2620देखि 30को रेन्ज अथवा 34-35 हुन पनि सक्छ। तपाईँले यहाँनिर हेर्नुभयो भने एउटा स्विङ क्रिएट गरिसकेको छ। अब यसले अराउन्ड यहाँनिर आएर यो इन्टरडेको 1 आवरको चार्ट हो, यसरी आएर चाहिँ यहाँ गर्ने लगभग भोलि र आइतबारसम्म चाहिँ यसले सक्ने हो कि भन्ने सिनारियो देखिरहेको छ। अब यसलाई डेली वाइज हेरौँ। डेली वाइज हेर्दा पनि यहाँनिर चाहिँ यसले चाहिँ स्विङ क्रिएट गर्यो, अब डाउन आयो यहाँबाट चाहिँ, अथवा एबिसी फेरि एबिसी गरेर यहीँ साइड वाइज अलिकति समय लाग्दिन पनि सक्छ। तर 2620 र 30को भन्दा मुनि नगइकन यसले 2546 ब्रेक नगरिकन र मेरो एनालाइसिस नै नमिल्ने भनेको कहिले त भन्दा 2546लाई ब्रेक गरिसकेको छु, जुन चाहिँ मैले किनभने इन्ट्री गर्न लागेको एरिया नै भनेको कहाँ थियो भनेर तपाईँले हेर्नुहुन्छ भने यही एरियामा थियो। बारम्बार मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा इन्ट्री गर्न लगाएको एरिया चाहिँ तपाईँले भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई देखाउन चाहन्छु 2540देखि 2580 थियो। यहाँ हेर्नुहोला 2540देखि 2580 थियो, जुन चाहिँ एक महिनादेखि 28 दिन भइसकेको छ, एक महिनादेखि रिकमेन्ड गरिराखेको थियो। र अहिले मेरो एनालाइसिस नमिल्ने, यो एनालाइसिस नमिल्ने 2546 हो, किनभने हामी 2540 र 80को बिचमा इन्ट्री गरेका छौँ। र अब यो चाहिँ एरियामा जो साथीहरू एक्जिट हुनुभयो, गुड गर्नुभयो, अब फेरि इन्ट्री चाहिँ यहाँनिर गर्ने हो र यहाँबाट जाँदा हामीले पक्कै पनि एउटा स्विङ खाइन्छ भन्ने अहिलेसम्म होप छ। र अर्को कुरा रह्यो यसलाई हाइड्रोमा मैले अर्को रिकमेन्ड गरेको हाइड्रो सेक्टर थियो, हाइड्रोमा गएर हेर्नुहोला। र जुन हाइड्रोलाई मैले यहाँनिर तपाईँलाई चाहिँ देखाउने छु, डेभलपमेन्ट हाइड्रो, हाइड्रोको चार्ट हेर्नुहुन्छ भने यो अघिल्लो चार्ट हेर्नुहोला। अघिल्लो चार्ट यहाँनिर यहाँबाट यहाँ यो एरिया झर्ने भनेर भनिएको थियो र यो एरिया हुँदै यो तपाईँले हेर्नुहुन्छ भने कति महिना, 4 महिना अगाडि नै यो 4104बाट नै मार्केट डाउन आउँदा कहाँ आउँछ भन्ने थियो, 3600को एरियामा आउँछ भन्ने थियो। त्यही एरियामा यहाँ हेर्नु होला रेक्टेङ्गल एरिया बनाएको थियो, त्यही एरियामा आयो र माथि जाने क्रममा चाहिँ यसले फेरि पुल ब्याक आउँछ भनियो, पुल ब्याकमा हामी इन्ट्री गर्न लगाइयो, अब माथि जाने क्रम देखिएको छ। र हाइड्रोले लगभग कन्फर्म गरिसकेको सिनेरी देखिन्छ, किनभने यसले यो हाई 3761 ब्रेक गर्यो। I hope कि हाइड्रोले अब यसको लो जुन चाहिँ बनाएको छ 3681 नै ब्रेक नगरी कन्टिन्यू माथि जाने सम्भावना देखिन्छ। र कहिलेकाहीँ चाहिँ यसले रिट्रेसमेन्ट 0.618सम्म नगरेको 0.5सम्म मात्रै गरेको कारणले गर्दा कहिलेकाहीँ फेरि यहाँ साइडवेज भएर एउटा डाउन WXY pattern हुन सक्ने सम्भावना हुन्छ, किनभने यसको ग्याप एरिया यहाँ हामीले देख्न सक्छौँ। त्यो भनेको हामीले चाहिँ अहिलेलाई चाहिँ एउटा बाई अपर्च्युनिटी हो यदि त्यो खालको सिनेरियो भयो भने भनेर बुझ्नु पर्दछ। कन्फिडेन्ट यो छ कि हाइड्रो एक वान स्विङ जान्छ जान्छ, त्यसमा कुनै चाहिँ डाउट छैन। यदि यो एरियामा आयो भने तपाईँले प्रत्येक स्टकमा चाहिँ 20देखि 22% मिनिमम चाहिँ खान सक्नुहुन्छ। त्यस्तै अर्को भनेको होटेल। होटेलमा मैले भनिसकेका थिएँ यो यसको हाई ब्रेक गरिसकेको छ, जुन चाहिँ 7432 गरेको छ, यो लो नै ब्रेक नगरी माथि जानुपर्ने हो भनेर भनेको थिएँ।
जस्तै हाइड्रोको केसमा जस्तै एबिसी डब्लु एक्स प्याटर्न अथवा यहीँ साइडवेज गरेर एक्स अथवा वाइ गरेर जान सक्ने सम्भावना छ, किनभने 0.5 नै रिटेस्ट गरेको छ यसले पनि। यो ग्याप एरिया हामी यहाँ क्लियरली देख्छौँ, यो रेक्टेङ्गल एरिया हरेक चार्टमा देख्नुहुन्छ। यो रेक्टेङ्गल एरियामा चाहिँ हामी बाई गर्न लगाएको थियौँ, यो रेक्टेङ्गल एरियामा नेप्सेमा पनि बाई गर्न लगाएका छौँ। यसरी हामीले बारम्बार यही एरिया भनेको कारणले गर्दा रिट्रेसमेन्ट हुन सक्ने सम्भावना हुन्छ, तर गुड अपर्च्युनिटी भन्न चाहन्छु। र यहाँनिर पनि तपाईँले क्लियरली इम्पल्सिभ वेभ गएको कारणले गर्दाखेरि चाहिँ यो एरिया आउँछ भने पनि राम्रो बाई अपर्च्युनिटी हो भनेर चाहिँ बुझ्नु होला। हिजो अस्तिका भिडियोमा तपाईँले यो स्विङ यसरी झरेको देख्न सक्नुहुन्छ, एनालाइसिस यसरी नै गरेको। र अर्को डेभलपमेन्टले यसरी ब्रेक गरिसकेको कारणले गर्दाखेरि चाहिँ यसरी एउटा स्विङ यही एरिया आउने, यो एरिया अराउन्ड चाहिँ 5550 को एरिया भन्को एरियातिर कतैबाट चाहिँ मार्केट चाहिँ बाउन्स हुने सम्भावना देखिन्छ। डेभलपमेन्टमा अझ मलाई लाग्छ एउटा स्विङ यतातिर गएर फेरि एउटा एक दिनको यता डाउन आउने अनि बल्ल बढ्ने। र यसमा पनि यति कन्फिडेन्ट छ कि 1 2 को सिरिज जुन चाहिँ बुलिस इम्पल्सिभ बनाएको कारणले गर्दा क्लियरली एउटा स्विङ राम्रो चाहिँ जाने सम्भावना, यसमा पनि 15-20% चाहिँ स्टकमा खान सक्ने सम्भावना चाहिँ देखिन्छ, जसको एनालाइसिस चाहिँ 5432 भन्दा तल जान्छ भने इनभ्यालिड हुने गर्छ। र यसमा पनि तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्टको एनालाइसिस यसरी नै गरिएको थियो। यहाँनिर हेर्नुहोला, यही एरियाबाट बढ्छ भनिएको थियो, जुन चाहिँ रेक्टेङ्गल एरिया थियो, यहाँबाट नि बढ्यो। यहाँनिर अर्को चार्ट हेर्नु, यहाँबाट झर्छ भनिएको थियो, यही रेक्टेङ्गलमा झर्छ भनिएको थियो, त्यही एरियामा झर्न लागेको छ। भनेपछि यसरी नै एनालाइसिस गरिएको छ, एउटा स्विङ राम्रै जाने सम्भावना चाहिँ देखिएको छ डेभलपमेन्टमा पनि। र अर्को रह्यो म तपाईँहरूलाई लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा अलिकति क्लियर प्याटर्न छैन। यहाँनिर हामीले 5वटा स्विङ क्रिएट गरेर फलिङ वेज प्याटर्न गरेर अरू जस्तो सेक्टरमा जस्तै गराएर माथि गएको छ, तर यसले चाहिँ यहाँनिर झर्दाखेरि चाहिँ 5वटा स्विङ क्रिएट गरिसकेको हुँदाखेरि चाहिँ यसको अर्डर ब्लक यो एरिया आइसकेको, पहिलाको ट्रेन्ड लाइन ब्रेक गरेको हुँदाखेरि चाहिँ अब यसले कन्फर्म बढ्यो भन्नलाई चाहिँ नसकिने। तर यसले चाहिँ अब I hope कि मेरो एनालाइसिस यो छ, तर यो अहिले यो बनाइसकेको कारणले गर्दा भन्न नसकिने अवस्था चाहिँ रहेको छ। त्यसले गर्दा यो हाई ब्रेक नगर्दासम्म चाहिँ हामीले लाइफ इन्सुरेन्समा चाहिँ कन्फिडेन्ट साथमा चाहिँ भन्न सकिएन। यसरी म 4-5वटा सेक्टरको बारेमा एनालाइसिस गरेको छु। त्यस्तै अब तपाईँलाई चाहिँ अर्को मैले ब्याङ्कको बारेमा भन्छु। ब्याङ्कको पनि म यहाँ तपाईँलाई एनालाइसिस देखाउन चाहन्छु। यो ब्याङ्कको तपाईँले हेर्नुहुन्छ भने 2 महिना अगाडि एनालाइसिस गरेको हो। 2 महिना अगाडि एनालाइसिस गर्दा यसरी स्विङ गरेर एउटा डाउन आउने अनि एउटा राइज जाने, अनि यो चाहिँ बियरिस एनालाइसिस हो, जुन चाहिँ यहाँनिर हामीले क्लियर बी वेभ र सी हुन सक्ने सम्भावना भनेर चाहिँ गरिएको छ। तर अहिलेलाई नै मैले चाहिँ कन्फर्म भन्न सक्दिनँ, किनभने हरेक चार्टहरू तपाईँ यहाँनिर हेर्नुहोला, यहाँबाट यसरी झर्छ भन्ने थियो, झऱ्यो र यसरी स्विङ चाहिँ यही एरिया पुग्यो, यही बी भनेको ठाउँमै पुग्यो। तर यसले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने क्लियरली 5 गरेर यो जुन चाहिँ ट्रेन्ड लाइन हो त्यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर प्रि ओपनिङमा डाउन गर्दा यसरी लैएको छ। त्यसले गर्दा अलिकति अनि स्टकहरूको तपाईँले हेर्नुहुन्छ भने मल्टिपल थर्ड टाइमका स्टकहरूको रेसिस्टेन्सहरू ब्रेक गर्न लागिरहेको छ। जस्तो तपाईँ सानीमा ब्याङ्कलाई हेर्नुहुन्छ भने कप विथ ह्यान्डल गरेर चाहिँ ब्रेक गर्न लागिरहेको छ। त्यसले गर्दा ती स्टकहरूको ब्रेकले कति सस्टेन गर्छ भन्ने कुरा हो। हामीले अघिल्लो यो अर्को नेक्स्ट विकमा नै हामीले त्यो देख्न सक्छौँ। नेक्स्ट विकमा त्यो भयो भने चाहिँ ब्याङ्कले कन्टिन्यू माथि जाने सम्भावना देखिन्छ। तर यो भन्दा भन्दै चाहिँ यो कुरालाई पनि हामीले चाहिँ तल आउन सक्ने सम्भावनालाई पनि हेर्न चाहिँ छुटाउन चाहिँ अलिकति केयर गर्न चाहिँ नछुटाउनु होला भन्न चाहिँ चाहन्छु। र यो प्रि ओपनिङका दुईवटा यहाँ क्यान्डलहरू यसरी बनाएको छ। I think यतातिर आएर एउटा फर्किने सम्भावना अहिलेलाई चाहिँ हामी कायमै देख्छौँ। र ब्याङ्क बढेन भने नेप्से बढ्ने कुरै भएन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति क्लोजली चाहिँ वाच गर्नु होला। तपाईँका स्टकहरूको ब्रेकआउट जोनहरूलाई पनि राम्रोसँग हेर्नुहोला ब्याङ्कका स्टकहरूमा। र ओभरअल मैले नेप्सेको बारेमा अन्य कुराहरूको बारेमा भनिहालेँ। र कृपया nepseflow.com मा जान नभुल्नुहोला। यस्तै एनालाइसिसहरू तपाईँहरू चाहिँ त्यहाँनिर इन्ट्राडेमा पनि पाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ अर्को ओपनिङ मार्केट हब गर्नुभयो भने यहाँनिर क्लियरली तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर टुडेज प्राइस हेर्न सक्नुहोला, पोजिसन मार्केटको पोजिसन के छ त अहिले बियरिस भनेर सिस्टमले देखाएको छ, के के कुराले देखाएको बियरिस छ त भनेर यसरी डिटेल दिएको छ। मेबी बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। हरेक सेक्टरको चाहिँ यहाँ के भएको छ भनेर दिएको छ, टेक्निकल एनालाइसिसहरू दिएको छ, त्यो चाहिँ हेर्नु होला भन्न चाहिँ चाहन्छु। अर्को सिजनेलिटी, जसले चाहिँ सिजन अनुसार लगानी गर्छ, जस्तो यहाँनिर प्रत्येक वर्ष अनि यहाँनिर प्रत्येक महिना अहिलेसम्म नेप्सेको ट्रेडिङ हुन थालेदेखि प्रत्येक वर्षमा चाहिँ कुन महिनामा कति रिटर्न दियो त भनेर क्लियरली देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर प्रत्येक वर्षको रिटर्न, त्यस्तै प्रत्येक महिनामा क्लिक गर्नुभयो भने नेप्सेले प्रत्येक मे महिनामा चाहिँ के खालको चाहिँ सिनेरियो गर्यो त, कुन कुन वर्षमा चाहिँ के गर्यो त भनेर चाहिँ डिटेल देख्न सक्नुहुन्छ। सिजन अनुसार जनवरी, फेब्रुअरी जस्तो जुलाईमा टप लाग्ने, फेरि डाउन आउने, नोभेम्बरमा बटन लाग्ने अनि फेरि स्टार्ट हुने, यस्तो खालको पनि तपाईँले सिनेरियो देख्न सक्नुहुन्छ। क्लियरली यहाँनिर गएर चाहिँ हेर्न चाहिँ नभुल्नुहोला भन्न चाहेँ। र यस्तै भिडियोको लागि कृपया सब्सक्राइब गर्नुहोला, जोइन हुनुहोला र यस्तै चाहिँ फिडब्याकहरू दिएर चाहिँ यस्तै खालको नयाँ चाहिँ अझ तपाईँको चाहिँ राम्रो एनालाइसिस गर्नलाई चाहिँ एउटा उत्साह दिनुहोला भन्न चाहिँ चाहन्छु। Thank you.